Okay, good evening students. ल, हिजो तपाईहरुले एकाउन्टिङ इक्वेसन भनेको के हो, एकाउन्टिङ इक्वेसनमा एसेट्स, कम्पनीको एसेट्स कसरी लायबिलिटी र क्यापिटलको एड गरेर त्यो बराबर हुन्छ त्यो तपाईहरुले सिक्नुभयो। र विभिन्न ट्रान्जेक्सन्सहरूले गर्दाखेरि एसेट्समा कहाँ फरक पार्छ, लायबिलिटीमा कहाँ फरक पार्छ र क्यापिटलमा कहाँ फरक पार्छ हिजो तपाईहरुले सिक्नुभयो। अब म एउटा क्वेसन गरेर तपाईहरुलाई बताउँछु र यस सम्बन्धमा मैले अघि पढाएको क्लासको रेकर्ड छ पार्ट 1, त्यो हेर्नुहोला। पार्ट 1 मा हरेक ट्रान्जेक्सन्सको कहाँ कहाँ फरक पर्छ तपाईहरुले मजाले सिक्न सक्नुहुन्छ। त्यसलाई बेस बनाएर आज म एउटा क्वेसन गर्न गइराखेको छु र तपाईहरुले चुज गरेकै क्वेसन छ अस्मिता पब्लिकेसनको क्वेसन नम्बर 9। ठिक छ, क्वेसन नम्बर 9 लाई मैले एउटा इक्जाम्पलको रूपमा लिएको छु। त्यसलाई कसरी बनाउने त, जाँचमा मानौ यो क्वेसन आइसक्यो भने कसरी बनाउने। अब क्वेसन नम्बर 9 मा के छ, you are given the following transactions, beginning balance of capital 40,000 and liability 10,000 छ। बीमा लोन टेकन फ्रम सूर्या 12,000 छ। सीमा good lost by fire 4,000 and compensation receive from insurance company 3,000 र अर्को छ repayment of loan to Surya 12,500 including interest on loan 500 and अर्को छ लास्टमा commission receive 4,000 and still receivable 6,000। यो क्वेसन छ। म क्वेसन यहाँ लेखिराखेको छैन, तपाईहरुसँग अलरेडी किताब छ, तर त्यो क्वेसन म पर्टिकुलरमा लेखिदिन्छु है। अब यसलाई कसरी बनाउने त, अस्मिता पब्लिकेसनको मिक्स्ड क्वेसन, मिक्स्ड ट्रान्जेक्सन, जाँचमा पनि मिक्स्डै ट्रान्जेक्सन्स तपाईहरुलाई सोध्ने गर्छ र मिक्स्ड ट्रान्जेक्सन्स क्वेसन नम्बर 9 भनेर छ यहाँ। ठिक छ, सबभन्दा पहिला तपाईले एउटा एकाउन्टिङ इक्वेसनको फर्मेट बनाउनु होला। यहाँ सिरियल नम्बर, यहाँ particular, assets, capital and liabilities. किनभने तपाईलाई थाहा छ नि assets is equal to capital plus liability, हिजो सिक्नुभयो। किन assets is equal to capital plus liability छ त्यो तपाई सिकिसक्नु भएको छ। अब एक एक गरेर ट्रान्जेक्सनलाई हामी लेख्छौँ। ए नम्बरमा के छ, क्वेसनमा यही नै लेखिदिरहेको छु। जाँचमा पुरै क्वेसन त सार्नु पर्दैन, तर यो भिडियो पनि रेकर्ड भइराखेको कारणले अरू विद्यार्थीहरूलाई कस्तो क्वेसनको लागि यो बनाइएको छ भनेर गाह्रो नहोस् भनेर मैले यो क्वेसन पनि लेखिदिरहेको छु। Beginning balance of capital rupees 40,000 छ एन्ड लायबिलिटिज कति छ, 10,000 छ। यो क्वेसन छ। अब सुरुमा क्यापिटल हाम्रो कति छ, 40,000, त क्यापिटलमा लेखिदिनु होला 40,000, किनकि यो बिगिनिङ ब्यालेन्स छ, पहिलादेखि कति छ 40,000, अनि लायबिलिटी कति छ 10,000, भनेपछि दुवै जोडेर हाम्रो एसेट्स कति हुन्छ 50,000। किन? किनभने क्यापिटल र लायबिलिटी जोडेपछि एसेट्सको बराबर हुन्छ। यो पहिलो इक्वेसन तपाईहरुको रेडी भयो। अनि एउटा यो लेखिसकेपछि तपाईहरु यहाँ लेख्नुहोला बिगिनिङ इक्वेसन, यो सुरुको इक्वेसन, अनि यो जोड्नु होला 50,000, यो 40,000, यो 10,000। क्लियर छ? पहिलादेखिको क्यापिटल छ 40,000, लायबिलिटी छ 10,000। यसको मतलब आयो मालिकले 40,000 रुपियाँ लगानी गरेको छ र कम्पनीको टाउकोमा दायित्व कर्जा चाहिँ 10,000 छ, अनि दुवै मिलेर कम्पनीको सम्पत्ति कति छ त 50,000। अबदेखि कारोबार सुरु भयो। अब बी नम्बरमा आउनुस्। बी नम्बरमा के छ, लोन टेकेन फ्रम सूर्या, यो क्वेसन हो तपाईको, रुपिस 12,000। सूर्यबाट 12,000 लोन लिएको हो कम्पनीले। अब कहाँ कहाँ फरक पर्छ, कहाँ कहाँ फरक पर्छ? एसेट्स बढ्छ कि घट्छ? बढ्छ, किनभने लोन लिँदाखेरि त क्यास आयो नि, हो त एसेट्स बढ्यो 12,000।
अनि यो पैसा मालिकले दिएको हो? होइन, कहाँबाट आएको हो? लोनबाट आएको हो। त लायबिलिटी पनि बढ्यो 12,000। केही साइन छैन भने यो सब प्लस बुझ्नु होला, ठिक छ? यो प्लस यसमा छैन। अनि यसलाई जोड्ने बनाउने चाहिँ तपाईँले यसरी हो। अनि न्यू इक्वेसन के बन्यो त? न्यू अकाउन्टिङ इक्वेसन या न्यू इक्वेसन लेख्दा पनि हुन्छ। न्यू अकाउन्टिङ इक्वेसन जोडिदिनुहोस् यसलाई। पहिलादेखि एसेट्स 50,000 थियो, अनि लोनबाट आयो 12,000 भनेपछि कति भयो? 62,000। अनि मालिकको लगानी क्यापिटलको रूपमा छ 40,000। अनि लायबिलिटी अब कति भयो? 22,000। र तपाईँ बिचबिचमा के गर्नुहोला, यो दुवै जोड्नुहोला र जोडेर हेर्नुहोला बराबर छ कि छैन। त जोडेर हेर्नुहोस् त। त यो हरदम जोडेर चेक गर्नुहोला, हरेक ट्रान्ज्याक्सन पछि एकचोटि टेस्ट गर्नुहोला। बी नम्बर सक्यो। अब सी, सीमा के छ? गुड्स लस्ट बाई फायर, आगोद्वारा नोक्सान भयो रुपी 4,000। अहिले भर्खर पढाएँ नि त, 4,000। एन्ड कम्पेन्सेसन, क्षतिपूर्ति, compensation from insurance company rupees 3,000। यसको अर्थ के भयो? आगो लाग्यो, 4,000 को सामान नष्ट भयो। त 4,000 को सामान नष्ट भयो त 4,000 त गयो नि हाम्रो एसेट्स त 4,000 गयो, स्टक जल्यो, नष्ट भयो। र इन्सुरेन्स कम्पनीले कति दिन भन्यो? 3,000। त त्यो हाम्रो लागि सम्पत्ति हो कि होइन? पाउनु पर्ने सम्पत्ति हो। त इन्सुरेन्स कम्पनीले भन्यो म 3,000 दिन्छु, त्यो हाम्रो लागि सम्पत्ति हो। आज आएको छैन तर भोलि त आउँछ नि। अब हामी नोक्सान कति भयो? 1,000। नोक्सान कसको खातामा जान्छ? ओनरको क्यापिटल। त यहाँ माइनस नोक्सान गरिदिने 1,000। कुरो बुझ्नुभयो भएन? जतिको जलेर नष्ट भयो त्यो माइनस, इन्सुरेन्स कम्पनीले जति हामीलाई दिनेवाला छ प्लस, र घाटा जति लाग्छ त्यो क्यापिटलमा। यहाँ केही फरक परेन। अब फेरि हामी के लेख्छौँ तल? न्यू अकाउन्टिङ इक्वेसन भनेर लेख्छौँ। अब एकचोटि जोड्नुहोस् त, 62,000 3 65,000, अब 65,000बाट 4,000 घट्छ त 61,000। कुरो बुझिरहेको हुन्छ नि? यो जोड घटाउ गर्ने मात्र हो। यो 40,000 छ क्यापिटल, 1,000 घाटा लागेपछि अब यो बाँचिहाल्छ 39,000, अनि यो तपाईँको 22,000। र फेरि यसलाई जोडेर चेक गर्नु मिलिरहेछ कि छैन। चेक गर्नुभयो, मिलिरहेछ, यसको मतलब ठिक गइरहेछौँ, ठिक दिशामा हामी गइरहेछौँ। अब डी नम्बर, सूर्यबाट हामी लोन लिएका थियौँ, लिएछौँ लोन। बी नम्बरमा हेर त, 12,000 लोन लिएका छौँ सूर्यबाट, आज त्यो लोन हामी तिरिदिरहेछौँ। रिपेमेन्ट अफ लोन रुपिज 12,500। त लोन लिएको थियो 12,000, आ तिरियो कति? यसको मतलब 500 के तिरेको हो? ब्याज तिरेको हो। आ लेखी पनि दिएछ यहाँ ब्याज, यहाँ भनी पनि दिएछ 500 ब्याज क्वेसनमा, लोन इन्ट्रेस्ट अन लोन 500। आ नभने पनि तपाईँ के बुझ्नु होला? ब्याज। किनभने लोन कति लिएका छौँ हामी? 12,000 तिरिरहेछौँ 12,500, त 500 ब्याज तिरेको हो कि होइन? अब हेर्नुहोस् त हाम्रो पैसा कति गयो? त क्यास त गयो नि 12,500, हातबाट त गइहाल्यो। अच्छा, र हाम्रो कर्जा सध्यो नि त, कतिको सध्यो? न 12,000को सध्यो, किनकि लोन कति लिएछौँ यहाँ हेर्नुहोस् त, यो 12,000 लोन यहाँ लिएका थियौँ, आज तिरिरहेछौँ, त यो प्लस 12,000, यहाँ गरिदिनु माइनस 12,000, यो लोन क्यान्सल भयो। तर पैसा हाम्रो 12,500 गयो, यसको मतलब 500 हाम्रो के लाग्यो? ब्याज। खर्च तिर्यो नि, नोक्सान हाम्रो भयो नि, ब्याज लाग्यो नि, खर्च भयो। त खर्च कसबाट घटाउने? क्यापिटल। खर्चको जिम्मा क्यापिटलले लिन्छ। खर्च भयो भने क्यापिटलबाट घटाउने, आम्दानी भयो भने जोड्ने। त यो खर्च भयो 500, घटाइदिने। अब हेर त बराबर इफेक्ट परेछ।
12,000 यहाँ घटेछ 12,500, त 12,500 यो र 12,500 इफेक्ट बराबर, यो इफेक्ट बराबर हेरिराख्नु। जगदीप बुझिरहेछ कि छैन? अनि फेरि यहाँ के लेख्ने? न्यू एकाउन्टिङ इक्वेसन। अब जोडिहाल्नुहोस्, क्यालकुलेटर चलाउनु पर्यो फटाफट। हेर त, क्यालकुलेटर चलाएर मलाई हेल्प गर। अनि यो 500 यहाँबाट घटाइदिने, 38,500, अनि यो घटाइदिने प्लस 10,000, राइट? र एकचोटि के गर्ने? चेक गर्ने, त्यो क्यापिटल र यो लाइबिलिटी जोडौँ त 49,500 रहेछ।
सर, त्यो 48,500 हुन्छ।
यो 11बाट 2 गयो 9, 5बाट 1 गयो भने ए सरी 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 मिल्यो हो।
Oh, yes, sir.
त्यसैले म भन्छु बिच बिचमा के गर्नु? जोड्नु। कति विद्यार्थीहरूले के गर्छ, जोड्दैन, फटाफट बनाउँदै गइहाल्छन्। एउटा यहाँ गल्ती भइहाल्छ त गल्ती नै हुँदै जान्छ। त्यसैले हरेक स्टेपमा हामीले जोड्ने। अब लास्ट हामीसँग एउटा छ ट्रान्जेक्सन, कमिसन रिसिभ्ड। बिजनेस छ त कमिसन त आइरहन्छ, कमिसन प्राप्त गरिहाल्यौँ 6,000, 4,000 त पाइ नै हाल्यौँ, आ 6,000 अहिले पाउन बाँकी छ। कमिसन रिसिभेबल, यो अलिकति ध्यानले हेर्नुहोस्। 4,000 त पाइ नै हाल्यौँ, त 4,000 त क्यास आइहाल्यो, आ 6,000 पाउन बाँकी छ, त पाउन बाँकी पनि तपाईँ बसलात पढ्नुभएछ 10 क्लासमा, पाउन बाँकी सम्पत्ति हो, रिसिभेबल सम्पत्ति हो, त यो पनि पाउन बाँकी छ, त यो पनि सम्पत्ति हो। आ यो दुवै आम्दानी हो कि होइन? त आम्दानीको कसमा जान्छ? क्यापिटलमा। त आम्दानी गएर यसमा जोडिदिने 10,000, कुरो सक्यो। आम्दानी जोडिदिने, एसेट्स यसमा जोडिदिने। यहाँ पनि डाइरेक्ट गर्न सक्छ, तर तपाईँलाई सम्झाउनको लागि मैले लेखिदिएको हो। अब लास्टमा के गर्नु? न्यू इक्वेसन, सुरुमा बिगिनिङ इक्वेसन, त्यसपछि new accounting equation, new accounting equation, new accounting, लास्टमा लेख्नु होला final accounting equation, final accounting equation. अब कति आयो जोड्नुहोस् त, 58,500, अर्थात् कम्पनीको सम्पत्ति 58,500, आ मालिकको क्यापिटल 48,500, आ लाइबिलिटी 10,000। एन्सर हेर्नुहोस् त छ, हो एन्सर ठिक छ। अब जाँचमा त एन्सर दिँदैन, जाँचमा कन्फिडेन्सको साथ बनाउने, ठिक छ। तर यहाँ के गर्ने, जाँचमा तपाईँले यो पुरै 40,000 र 10,000 लेखिराख्नु पर्दैन। यो मैले यहाँ किन लेखिदिएको हो भने किनकि यो त क्लास रेकर्ड भइरहेछ, अरू विद्यार्थीले पनि हेर्छ, हुनसक्छ अरू विद्यार्थीसँग अस्मिताको किताब नहोला, कुनै अरू बुक होला, त्यही भएर मैले यहाँ पुरै क्वेसन, यो क्वेसन पुरै लेखिदिएको छु। कुरो बुझिराख्नु भएको छ नि? तर जाँचमा तपाईँले खालि के लेख्नु होला, beginning balance, loan taken from Surya, रुपियाँ नलेख्ने किनकि रुपियाँ यहाँ अलरेडी छ। यहाँ पनि के लेख्ने, good lost by fire and compensation from insurance company, amount नलेख्ने, amount यहाँ छ, ठिक छ। ल अब यसलाई सारिहाल्नुहोस्। ल यस प्रकार तपाईँहरू सिक्नुभयो कि एकाउन्टिङ इक्वेसन कसरी तयार पार्ने, ठिक छ। अब चाहिँ तपाईँहरू आफ्नो किताबको सम्पूर्ण प्रब्लम्सहरू गर्नुहोस्, कुनै समस्या भयो भने पार्ट 1 तपाईँ हेर्नुहोला। ल एकछिन तपाईँहरू भन्नुहोस्, यहाँ तपाईँहरूले भन्नुभएको प्रब्लम्सहरू मैले लेखिदिएको छु। यी ट्रान्जेक्सन्सहरूले गर्दा कम्पनीको एसेट्स, लायबिलिटिज र क्यापिटलमा कहाँनिर असर गर्छ भनेर एकाउन्टिङ इक्वेसनले देखाउँछ। अब मैले यहाँ एउटा फर्मेट बनाएँ, जसरी कि तपाईँहरूले भर्खर एउटा मैले गरेको हिसाब हेर्नुभएको छ, त्यही फर्मेटलाई अब हामी के लेख्ने यहाँ, सिरियल नम्बर, पार्टिकुलर्स, एसेट्स, बिचमा के लेख्नु भएको छ, क्यापिटल र लायबिलिटिज, ठिक छ। म तपाईँहरूले टिपाउनु भएको पहिलो प्रश्न लिए, paid wages rupees 5,000 and outstanding wages rupees 3,000। यसको मतलब भयो वर्करहरू जुन हाम्रो कम्पनीमा काम गरिरहेछ नि, त्यो वर्करहरूलाई हामीले जुन पैसा तिर्छौँ त्यसलाई वेजेस भन्छौँ। वर्करलाई, स्टाफलाई तिर्दा सेलरी भनिन्छ, वर्करलाई तिर्दा वेजेस भनिन्छ। कति तिरेको हो? 5,000 तिरिसकेको हो र अहिले पनि तिर्न बाँकी छ 3,000। आउटस्ट्यान्डिङको मतलब तिर्न बाँकी। अब हेर्नुहोस् त हामीले कति तिरिसक्यौँ? 5,000। त यसलाई यहाँ लेख्ने paid wages rupees 5,000 and outstanding rupees 3,000। यसको मतलब भयो अहिले मैले पैसा कति तिरेछु? 5,000। त 5,000 गयो नि, गयो गएन भन्नु त? 5,000 गयो, 5,000 गयो र 3,000 तिर्न बाँकी राखे त यो के भयो? लाइबिलिटी। हाम्रो कम्पनीको नाममा कर्जा भइहाल्छ किनकि हामी तिर्न बाँकी राखिरहेछौँ। तर खर्च हाम्रो कति भयो?
खर्च हाम्रो भयो टोटल भयो 8,000।
8,000। पैसा यो 5,000 पैसा तिर्यौँ आ 3,000 भन्यौँ पछि दिन्छु, त खर्च कति भयो?
अहिले बाँकी 8,000।
8,000। खर्च 8,000 भयो। त यहाँ लेख्ने 8,000 क्यापिटलमा माइनस हुन्छ। फेरि म रिपिट गरेँ, खर्च कति भयो? 8,000, जसमध्ये आज पैसा कति तिरिदिएँ? 5,000 र 3,000 भने पछि तिर्छु, त्यो लाइबिलिटी हो। क्लियर भयो कि भएन? त्यसैले 8,000 यहाँ माइनस गर्ने, लाइबिलिटीमा 3,000 र क्यासमा 5,000 गर्ने। यो लेख्ने बिगिनिङ इक्वेसन। हुन त तपाईँ सुरुमा स्टार्टेड बिजनेस हुन्छ, तर यो तपाईँहरूले जुन जुन प्रब्लम टिपाउनु भएछ त्यहीँबाट म सुरु भइदिएको छु। त्यही भएर यो अब के हुन्छ? माइनस 5,000 माइनस 8,000 प्लस 10 3,000। र मैले के भनेको छु तपाईँहरूलाई एकचोटि हेर्नु होला, assets is equal to capital plus liability भइरहेको छ कि छैन हेर्दै जाने, भइरहेछ। यो माइनस 8,000 र प्लस 3,000 घटेपछि माइनस 5,000 हुन्छ। अब आउनुहोस् क्वेसन नम्बर 2मा। 2मा के छ हेर्नुहोस्, पर्चेज गुड्स, सामान किने, तर केमा किने? उधारोमा। कतिको सामान किने? त स्टक त बढ्यो नि, गुड्स त आयो नि, गुड्स आयो तर पैसा गयो। किन गएन? उधारोमा किनेको छु नि त, हो त त्यो यहाँ लाइबिलिटीमा हुन्छ। जब हामी उधारोमा किन्छौँ त लाइबिलिटी बढ्छ, कर्जा बढ्छ। अब यसलाई फेरि के गर्ने? न्यू इक्वेसन लेख्दा पनि हुन्छ या एकाउन्टिङ इक्वेसन लेख्दा पनि हुन्छ। अनि यो प्लस 30,000 छ, माइनस 5,000 छ,
25,000।
प्लस भइहाल्छ, म्याथमेटिक्स ठिक छ तपाईँहरूको। यो माइनस 8,000 को माइनस 8,000, यो प्लस 33,000। र फेरि चेक गर्नु, 33,000बाट 8,000 घट्छ अनि यो बराबर छ। हर स्टेपमा चेक गर्दै अगाडि बढ्दै जाने। अब म क्वेसन नम्बर 3, यो तपाईँहरूले नै टिपाएको क्वेसन हो। अब म क्वेसन नम्बर 3 लिएँ। Settled credit purchase account by paying cash rupees 29,000। यो जुन माथि 30,000 को हामी सामान किनेछौँ नि, पैसा त तिर्नु पर्यो कि तिर्नु परेन? तिर्नु पर्यो। आज हामी तिरिरहेछौँ, तर कति तिर्यौँ?
29,000 मात्र।
29,000 मात्र तिर्यौँ।
त्यतिमा
पैसा तिर्ने कति हो भाइ?
30,000।
30,000। तर तिरिरहेछौँ कति?
29,000, 30,000।
Cash paid rupees 29,000 in full settlement. यसैलाई भनिन्छ फुल सेटलमेन्ट। यसको मतलब भयो 30,000 को कर्जा चुक्ता गरिदियो। फुल सेटलमेन्टको मतलब हिसाब किताब क्लियर, हिसाब बराबर सध्यो, अब त्यो माग्न आउँदैन। कतिको सामान किनेको थियौँ? 30,000 को, उधारमा बाँकी राखेछौँ हामी, तर त्यसलाई पैसा कति तिर्यौँ? 29,000 मात्र तिर्यौँ। हाम्रो पैसा कति गयो? 29,000 मात्र गयो। तर यो कर्जा कतिको सधिरहेछ?
30,000।
30,000को, यो माइनस 30,000, यो कर्जा यहाँ सधाइदियौँ हामी। तर यो केसमा त फाइदा भयो नि, कति?
फाइदा भयो। 1000।
1,000 हामीले डिस्काउन्ट पायौँ, अनि फाइदा कसमा जान्छ?
क्यापिटलमा।
1,000 फाइदा भयो। फेरि म रिपिट गरेँ, 29,000 क्यास गयो माइनस, 30,000को कर्जा सध्यो त 30,000 माइनस, 1,000 मलाई फाइदा भयो त क्यापिटलमा प्लस। र एकचोटि फेरि चेक गरिहाल्नु ब्यालेन्स बराबर भइरहेको छ कि छैन। अब यो 29,000 र 25,000, अब त माइनस 4,000 भइहाल्छ। न्यू इक्वेसन। र यो माइनस 8,000 प्लस 1,000 माइनस 7,000, यो 33,000बाट 30,000 घट्छ प्लस 3,000। र मैले के भने फेरि यो ब्यालेन्सलाई चेक गर्ने, यो माइनस 7,000 र प्लस 3,000 माइनस 4,000 हुन्छ, ठिक छ। अब आउनुहोस् क्वेसन नम्बर 4, गुड्स पर्चेज्ड, सामान फेरि हामी किन्यौँ 60% क्यासमा र रेस्ट माने बाँकी 40% उधारोमा, यहाँ छ उधारोमा। कुरो बुझ्नुभयो? तर सामान कतिको किनेछौँ? 20,000को गुड्स किनेका छौँ। त यो 4 नम्बरमा लेख्ने गुड्स चाहे purchase goods on cash and credit, क्यासमा पनि किनेका छौँ, बुझिरहेछ नि, र उधारोमा पनि किनेका छौँ। त क्यासमा किनौँ चाहे उधारोमा किनौँ, सामान त आयो नि 20,000को, त 20,000 आयो, तर हाम्रो क्यास कति गयो? 60%। त 20,000को 60% 12,000, 12,000 क्यास गयो, 8,000 उधारोमा लाइबिलिटी, 8,000 मेरो कर्जा मेरो टाउकोमा रह्यो। क्लियर भयो कि भएन? सामान आयो 20,000को, पैसा गयो 12,000, कर्जा रहिहाल्यो 8,000, कर्जा भनेको लाइबिलिटी हो। अब फेरि हामी के गर्छौँ? न्यू इक्वेसन लेख्छौँ। कति?
प्लस 4000।
यो माइनस 12 माइनस 4 एकचोटि जोड्यो माइनस 16,000 हुन्छ, अब प्लस 20,000 त प्लस 4,000, क्यालकुलेटर युज गर्नु होला। यो माइनस 7,000,
11।
यो 8,000 प्लस प्लस 3,000 भनेपछि प्लस 11,000। अब हेर्नुहोस् त, यो प्लस 11,000 अब माइनस 7,000 प्लस 4,000 दुवै बराबर छ।
अनि माइनस प्लस 4।
हमेसा यो क्यापिटल लाइबिलिटी जोडेर यसको बराबर भइरहेको छ कि छैन हरेक स्टेजमा गर्दै जाने। अब म क्वेसन नम्बर 5 गरेँ। 5 हेर्नुहोस् त, इन्ट्रेस्ट अन क्यापिटल रे, यसको के अर्थ हुन्छ बताइरहेछु। मैले बिजनेस सुरु गरेँ, मालिकले हामीले पैसा दियो र उसलाई हामीले ब्याज तिर्नु परेको छ। कसलाई? मालिकलाई। ब्याङ्कबाट लिएको लोनको ब्याज इन्ट्रेस्ट अन लोन हुन्छ। तपाईहरू मान्नुहोस् कि मालिक हो, सेयर होल्डर हो कम्पनीको, तपाईहरूलाई यदि मैले ब्याज तिर्नु पर्यो भने, मालिकलाई नै ब्याज तिर्नु पर्यो भने त्यसलाई भनिन्छ इन्ट्रेस्ट अन क्यापिटल। त मालिकलाई कसरी ब्याज तिरिन्छ, त्यसको इन्ट्री कहाँ हुन्छ? Interest on capital. त मालिकलाई कसरी ब्याज तिरिन्छ सुन्ने, मालिकलाई ब्याज तिरिन्छ त्यसलाई पैसा दिइँदैन। लोनलाई ब्याज तिर्यो भने पैसा तिर्नु पर्यो, ब्याङ्कबाट कर्जा लिएछ त ब्याज तिर्नुपर्छ, तर मालिकबाट लिएको पैसाको ब्याज क्यासको रूपमा तिर्नु पर्दैन। के भन्ने कि पैसा त खर्च त भयो, ब्याज कति खर्च भयो? 10,000 खर्च त भयो, तर पैसा म दिँदैन, तपाईको क्यापिटलमै जोडिदिन्छु। 10,000 खर्च भयो तर पैसा दिँदैन, तपाईको क्यापिटलमै जोडिदिन्छु। त एकातिर खर्च देखाइदिने, एकातिर उसको क्यापिटलमा प्लस देखाइदिने। कुरो बुझ्यो बुझेन? तर यदि अरूजना भएको भए यहाँ माइनस हुन्थ्यो, गुड गुड, यहाँ माइनस हुन्थ्यो। त पैसा त तिरेन, मालिकैलाई कसरी पैसा तिर्ने? त उसको खातामा जम्मा गरिदिने। उसको खाता भनेको के हो? क्यापिटल हो। र खर्च कि अब माइनस किन देखाउने? किनकि खर्च हो। त कम्पनीको खर्च भएकोले माइनस, र यो पैसा फेरि कहाँ गयो? उल्टै क्यापिटलमै गयो, त्यसैले माइनस प्लस। यही एउटा यस्तो आइटम हो कि क्यापिटलमा माइनस र क्यापिटलमा प्लस हुन्छ। यस्तो सोच्दैन जाँचमा, यस्तो यहाँ दिएछ तर यस्तो जाँचमा सोध्दैन। अब के गर्ने? न्यू इक्वेसन, यो प्लस 4000, यो प्लस माइनस क्यान्सल, फेरि पहिलाकै जस्तै भइहाल्छ। अब आउनुहोस् कति नम्बर? 6 नम्बर। यो सुन्नुहोस् ध्यानले। Payment of life insurance premium of the owner, मालिकको जीवन बिमाको पैसा तिर्यो रे मालिकको। त यो कम्पनी मालिकको ठेक्का थोरै लिएछ। पहिलो क्लासमा के बताए, मालिक अलग हो, कम्पनी अलग हो, छुट्टै अस्तित्वको सिद्धान्त। त मालिकको लागि पैसा हामी तिर्दैनौँ, कर्मचारीको लागि तिर्छौँ, तर मालिकको पैसा तिर्दैनौँ। तर यहाँ तिर्नु परेको छ, त पैसा त हाम्रो गयो। पेड लाइफ इन्सुरेन्स के लेख्ने? Paid life insurance of owner. पैसा त गयो, कति गयो? 2000, 2000 गयो। तर यो मालिकले झिकेको बुझ्ने, कसबाट घटाइदिने? क्यापिटलबाट घटाइदिने। तपाईलाई मैले दिएँ ड्रोइङ जस्तो बुझ्ने मालिकको लागि। तर ध्यान दिनुहोस्, यदि कर्मचारीको लागि तिरेको भए तैपनि यहाँ माइनस 2000 हुन्छ, यहाँ माइनस 2000 हुन्छ। पेड लाइफ इन्सुरेन्स तिर्दाखेरि क्यापिटलबाटै घटाउने हो र क्यास गएकोले यहाँ क्यासबाट घटाउने हो। क्लियर छ? अब आउनुहोस् तपाईको यो क्वेसन नम्बर 7। 7मा तपाईहरुले के टिपाउनु भएको छ? पेड फर रेन्ट, रेन्ट तिर्यो कति? 1500। Paid for rent including advance, including advance. पैसा त तिर्यो 1500, यसमा कुनै शङ्का छ? 1500 त हाम्रो गयो। सर यो अलि जोडेर लेख्नुपर्छ, प्लस 2000 माइनस 9000 प्लस 11,000। कुरो बुझ्नुभयो? हेर त बराबर आइरहेछ, 11,000बाट 9,000 घट्यो भने 2000, ठिक छ। अब यो कुरालाई सम्झ, यो किनभने तपाईहरुले एकदम छानी छानी यो प्रब्लम टिपाउनु भएछ, त्यसैले यसलाई अलि ध्यानपूर्वक हेर्नुहोस्। यो अलिक कम्प्लेक्स टाइपको क्वेसन भयो। भनिरहेछ घर भाडा तिर्यो 1500, त 1500 त गयो नि पैसा हाम्रो, कि गएन? गयो। तर रियलमा 500 रुपियाँ हामी एडभान्स तिरिदिएछौँ, त खर्च रियलमा कति छ?
रियलमा खर्चा एडभान्स त्यसैमा जोडेर इन्क्लुडेड 1000।
1000। पैसा त म 1500 दिएँ, तर 500 एडभान्स दिएछु एक्स्ट्रा, त खर्च रियलमा कति भएछ?
हो, एडभान्स 1000।
1000 हो। त रियल खर्च 1000 देखाउने। अब 500 म एडभान्स तिरेछु, म कम्पनीको तर्फबाट छु, त यो 500 के भयो? मेरो लागि एसेट्स भयो, मलाई भोलि पाउँछु, पाउनु पर्ने भयो, त 500 फेरि मेरो एसेट्स यहाँ फर्केर आउँछ। क्लियर? फेरि म रिपिट गरेँ, 1500 पैसा गयो माइनस हुन्छ, कुनै शङ्का छैन। र खर्च रियलमा 1000 छ, त 500 त म एडभान्स दिएछु नि, लिएको भए लाइबिलिटी हुन्थ्यो, म दिइरहेको छु, त एसेट्स हुन्छ। र हेर्नु त केही फरक पर्यो? एकाउन्टिङ इक्वेसन हेरौँ त, न्यू इक्वेसन कति आयो? न्यू इक्वेसन जोड्नुहोस् त, 2500बाट 1500 घट्छ भने प्लस 1000 र यो माइनस 10,000, यो प्लस 11,000, प्लस 11,000बाट माइनस 10,000 घट्छ भने 1000 आउँछ, ठिक छ नि? ल अब म कहाँसम्म पुगेँ त? 7सम्म। अब कुन कुन रह्यो? 8 9 10। त म यसलाई मेटिदिइरहेको छु, ठिक छ? म यसलाई मेटिदिएँ।
यो क्वेसनलाई तपाईँ त्यो पज गरेर स्क्यान गरिहाल्नुहोला। अब 8 नम्बरको लागि म यहाँ त्यसलाई यहीँ छोडिरहेको छु। 8 नम्बरको लागि म फेरि यहाँ के बनाउँछु? एकाउन्टिङ इक्वेसन। ठाउँ त छैन नि, 3वटा छँदैछ, किन त्यसलाई मेट्ने? के लेख्ने? सिरियल नम्बर, फेरि त्यही कुरा 8 नम्बर। त पहिला यो कपी गरिदिने माथि। न्यू इक्वेसन कति आएको छ?
1000
प्लस 1000
minus 10,000 plus 11,000।
minus 10,000 र प्लस 11,000। ठिक छ। अब म क्वेसन नम्बर 8 लिएँ। 8मा के टिपाउनु भएको छ तपाईँ हेर्नुहोस् त। कमिसन रिसिभ्ड, कमिसन पाएँ 3000, त्यसमा एक्स्ट्रा पाएँ 1000, त यो मेरो लागि अब लाइबिलिटी हो। अहिले भर्खर गरेको एसेट्स हो, किनकि मैले एक्स्ट्रा दिएछु, त्यहाँ एक्स्ट्रा लिइहालेको छु, त त्यो त लाइबिलिटी भइहाल्छ। त यहाँ ठ्याक यसको विपरीत हुन्छ। यहाँ लेख्ने commission received including advance, including advance. पहिला पैसा कति पाएँ? कमिसन रिसिभ्ड कति पाएँ? 3000। त यहाँ लेख्ने 3000। जबकि मेरो रियल आम्दानी कति हो? 2000। कसरी थाहा लाग्यो रियल आम्दानी 2000? किनकि यहाँ भनेको छ इन्क्लुडिङ एडभान्स 1000, यसमा 1000 एडभान्स छ, यसको मतलब म कमाएको छु मात्र कति? 2000। त आम्दानी मात्र 2000 भयो अरे, 1000 त मैले एक्स्ट्रा लिएछु नि, त्यो मेरो लागि के हो? लाइबिलिटी हो, प्लस 1000। यो तपाईँहरूले जुन चुज गर्नुभएछ नि, त्यस्तो क्वेसन जाँचमा आउँदैन, एकदम नबनेको क्वेसन छ नि तपाईँहरूसँग। अब के गर्ने? न्यू इक्वेसन 3000 1000 प्लस 4000, यो तपाईँको माइनस 8000 र यो प्लस 12,000। अब घटाएर हेर्नु होला, 12,000बाट 8,000 घटाएर 4,000 छ। अब 9 नम्बर, 9मा के टिपाउनु भएछ? Purchase goods for 1 lakh from A and company, 1 लाखको सामान आयो। पर्चेज गुड्स यति लेखे पनि हुन्छ। यसको मतलब भयो हामी सामान किनेछौँ र केही उधारोमा पनि किनेछौँ। यो जुन तपाईँ भनिराख्नु भएको थियो नि पार्सियल पेमेन्टको के अर्थ हुन्छ, यसको अर्थ हुन्छ पर्चेज गुड्स 1 लाख, 1 लाखको हामी सामान किन्यौँ, कसबाट? ए एन्ड कम्पनीबाट। मेड पार्सियल पेमेन्ट, र पार्सियलको मतलब किस्तामा आंशिक रूपले मैले 60,000 मात्र तिरेँ। 1,000को सामान किने 60,000 मात्र तिरेँ, त के हुन्छ? सामान कतिको आयो? 1 लाख, तर मेरो पैसा कति गयो? 60,000। यसको मतलब के? यसको मतलब मैले 40,000 ब्याज बाँकी राखेछु, अर्थात् उधारोमा किनेको छु। यो पहिलाको क्वेसन जस्तो भयो तपाईँको छ नि यहाँ 4 नम्बर जस्तै, purchase goods on cash and credit, यही चिज यहाँ लेख्नु होला, purchase goods on cash and credit, अर्थात् केही क्यासमा किने र केही उधारोमा किने। त कतिको किने? 1 लाखको किने, 60,000 क्यास गयो, 40,000 लोन भयो, लाइबिलिटी भयो। कुरो बुझ्नुभएको भएन? फेरि के लेख्ने? यो 9 नम्बर र 4 नम्बर एउटै चिज हो, खालि ल्याङ्ग्वेज फरक छ। न्यू इक्वेसन, अब 1,04,000, 1 लाखबाट 60,000 घट्यो भने 40,000, 44,000, यो माइनस 8,000, यो 52,000, 52,000। एकचोटि हेर्नु होला, 52,000बाट 8,000 घट्यो भने 44,000 बराबर छ। अब last question number 10, sold goods to mister Murari. मुरारीलाई हामी सामान बेच्यौँ, कति नाफा लिएर?
2000 नाफा लिएर बेच्यौँ। कतिमा? 8000मा। अब यो क्वेसनको अर्को ल्याङ्ग्वेज पनि हुन सक्छ, sold goods costing rupees 6000 for 8000। यसको मतलब भयो सोल्ड गुड कोस्टिङ अर्थात् 6000को सामान लागत कति परेछ? 6000। अब बेचेछ कतिमा? 8000। 6000को सामान 8000मा बेच्यो भने कति फाइदा हुन्छ? 2000 फाइदा हुन्छ कि हुँदैन? त्यही चिज यहाँ भनेछ, sold goods to Mister Murari with profit 2000 for rupees 8000। त ठिक छ, यहाँ लेख्ने सोल्ड गुड्स, अब यो ल्याङ्ग्वेज लेख चाहे यो लेख फरक पर्दैन, एट प्रोफिट, प्रोफिटमा सामान बेच्यो। त सामान बेच्दाखेरि पैसा कति आयो? 8000। र गुड्स कतिको गयो? यो केसमा हामीले के भयो? फाइदा भयो कि भएन? कति फाइदा? त यहाँ प्लस 2000 गर्ने। र लास्टमा के सिकाएको छु? लास्टमा लेख्ने फाइनल इक्वेसन। फाइनल इक्वेसन 44 8 52बाट 6 घट्यो भने 46,000, 46,000, र यो माइनस 8,000 प्लस 2 माइनस 6,000 र यो प्लस 52,000। अब यसबाट यो घटाएर हेर्नु त ठिक छ, एकदम ठिक छ। यस प्रकार हरेक ट्रान्ज्याक्सनले डबल इफेक्ट पार्छ। कहाँ इफेक्ट पार्छ? एकातिर एसेट्समा र अर्कोतिर क्यापिटल प्लस लायबिलिटीमा। र कुनै पनि ट्रान्ज्याक्सनले इफेक्ट पारिसकेपछि फेरि assets is equal to capital plus liability रहन्छ। यस प्रकार तपाईहरूले जुन प्रब्लम टिपाउनु भयो त्यसको मैले समाधान गरिदिएँ। अब तपाई पहिलो क्लासको भिडियो र यो भिडियोलाई रिपिट गरी गरी हेर्नुहोला र मजाले तपाई हिसाबहरू बनाउन सक्नुहुन्छ। र यदि कुनै समस्या भयो भने कमेन्ट बक्समा त्यो समस्या लेख्नुहोस्, त्यसको समाधान म त्यहाँ पनि गर्न सक्छु। हस् त, धन्यवाद।